यति बेला गुन एयरलाइन्समा जानलाई हामी पछाडिको लिफ्टबाट हिँड्दैछौँ। बल्ल प्लेन आयो। नेपालगञ्ज एयरपोर्टमा छु यति बेला।
पुरा सानो रहेछ त।
यो चाहिँ सूर्य सौर्य एयरलाइन्स हो यो, होइन? म अर्को एयरलाइन्समा छु है। म चाहिँ गुनमा, गुन एयरलाइन्स अहिलेको लेटेस्ट नयाँ एयरलाइन्स। सानो रहेछ, चिटिक्कको एयरलाइन्स हो। सौर्य अलिक ठुलो छ, सौर्य हेर्न सक्नुहुन्छ होइन, सौर्य एयरलाइन्स अलिक ठुलो छ। म चाहिँ अब गुनमा जाँदैछु। यो चाहिँ म जाने प्लेनको हो, यो गुन एयरलाइन्स जान्छ काठमाडौँसम्म है त गाइस। अब भित्र छिर्दैछु है म। सौर्य एयरलाइन्स अलिक सानो रहेछ, चिटिक्कको रहेछ। यत्रो ठुलो छ सर, टेम्पो जस्तै रहेछ के। हजुर, ए बस्नुलाई जता बस्दा पनि मिल्ने। ल खैर केही छैन, अब लास्टतिर जाने होला।
मार्केटिङ गर्न खोज्यो।
ल अब सिङ्गल सिटमा बस्यो, हेर्नुहोस्, यो फ्री सिट रे। ठ्याक्कै पखेटामै परिएछ।
ए दङ्गाली बाबुहरू, दङ्गाली बाबुहरू, ए दङ्गाली बाबुहरू।
लगेज राख्ने ऊ पनि छैन रहेछ, सानो सानो खालको रहेछ प्लेन, चिटिक्कको।
यो चाहिँ कति नम्बरको हो यो?
नम्बर हुँदैन अरे सर, जहाँ बस्दा नि फ्री।
ए त्यस्तो पो।
फ्री सिट, जहाँ बस्दा पनि मिल्ने, टिकट सिट नम्बर हेर्नु नपर्ने, एकदमै आरामदायी।
यसमा हो र?
ल अब हामी यात्रा गर्न थाल्यौँ है। हाम्रो प्लेन स्टार्ट भयो अब करिब करिब। अब म यस्तो हुस्सो र कुहिरो लागिरहेछ है, केही देखिरहेको छैन, प्लेन कहाँ उडेको छ। अब हामी काठमाडौँ ल्यान्ड गऱ्यो है, मजाले कुरो। रनवेमा खतराले कुदिरहेछ। काठमाडौँ एयरपोर्टमा ल्यान्डिङ भयो। ल आज जीवनमा फर्स्ट टाइम यति बेर एयरपोर्टमा बसियो।
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेका छौँ। कृपया विमान पुराना रोकिएसम्म आफ्ना सिटको पेटी नफुकाल्नुहोला। बाहिरको तापक्रम 10 डिग्री सेल्सियस छ। विमानबाट ओर्लनु अघि आफ्ना सम्पूर्ण सामानहरू जाँच गरिदिनु हुन अनुरोध गर्दछौँ। गुना एयरलाइन्सको उडान सम्बन्धी जानकारीको लागि सम्पर्क राख्नुहोला। थप जानकारीको लागि।
प्लेनको यात्रा सकेर अब हामी गुना एयरलाइन्सको बसबाट एयरपोर्टतर्फ जाँदैछौँ। लगभग 6 बजिसकेको छ है। म एउटा कल गर्छु ल। 6 बजिसकेको छ गुना एयरलाइन्सको।
लाइट अलिक पुगिरहेको छैन है, लाइट पुगिरहेको छैन, एडिटमा मिलाउनु पर्ला। ल